यदि तपाईँ युकेमा नयाँ नयाँ आउनुभएको छ भनेपछि यी पसलहरूतिर कहिले नजानु होला। सकेसम्म त्यो भएको गल्लीमै नजानु होला। यदि त्यो गल्लीबाट हिँड्नै पर्ने आवश्यकता भए पनि अलि टाढा भएर हिँड्नु होला, तर यो पसलभित्र जाँदै नजानु होला, छिर्दै नछिर्नु होला। तपाईँ यसो बजारतिर घुम्न निस्किनु भयो भनेपछि एक दुई पसल छोडेर तपाईँले कोरल, ल्याडब्रोक या बेडफ्रेड लेखेको पसलहरू देख्नुहोला। यी पसलहरूले धेरै मान्छेहरूलाई, स्पेसली धेरै नेपालीहरूलाई न घरको न घाटको बनाएका छन्। यिनै पसलहरूका कारणले गर्दा कतिपय नेपालीहरू दशौं वर्षदेखि न घर किन्न सकिरहेका छन्, भएको सम्पत्ति पनि सबै सिद्धाएर बसेका छन् र कतिपयको पारिवारिक जीवन नै समाप्त भएको छ। यी पसलहरू हुन् बेटिङ सप अथवा कसिनो। नेपालमा पनि तपाईँले धेरै नाम सुन्नुभयो होला, काठमाडौँतिर अन्ना कसिनो या अर्कै कसिनो भन्ने, जहाँ मान्छेहरू गएर जुवा खेल्ने गर्छन्। त्यस्तै युकेका गल्ली गल्लीमा यस्ता पसलहरू भेटिन्छन् जहाँ गएर तपाईँ जुवा खेल्न सक्नुहुन्छ। फरक यति मात्रै हो कि त्यहाँ मान्छेसँग जुवा खेलिँदैन, तर कम्प्युटर राखिदिएको हुन्छ र त्यो कम्प्युटरसँग तपाईँ जुवा खेल्न पाउनुहुन्छ। त्यस्तै कतिपय लाइभ गेमहरू चलिरहेको हुन्छ, जस्तो घोडा रेस भयो, कुकुर दौड्ने रेस भयो, क्रिकेट भयो, फुटबल भयो, यस्तै धेरै किसिमका लाइभ गेम चलिरहेका हुन्छन् जसमा तपाईँ बाजी थाप्न सक्नुहुन्छ। विद्यार्थीहरू या अन्य मानिसहरू पनि यो केसिनोको लतमा चाहिँ लहलहैमा लागेको देखिन्छ। अब एक दुई दिन गयो साथीसँग, ल के हुने रहेछ भित्र हेरौँ भनेर गयो, भित्र हेऱ्यो रङ्गीचङ्गी देखिन्छ, मान्छेहरूले पैसा जितेको पनि देखिन्छ, ल 1 पाउन्ड त हो नि भनेर हाल्यो, 1 पाउन्डले कहिलेकाहीँ तपाईँलाई पैसा जिताइदिनु पनि सक्छ, ओहो पैसा आउने रहेछ सजिलै भन्ने भयो, खेल्दा इन्ट्रेस्टिङ पनि हुन्छ र खेल्दै जाँदा खेल्दै जाँदा खेल्दै जाँदा तपाईँको त्यो लत बस्न सक्छ। र बेटिङ सपहरू ह्युमन साइकोलोजीमा खेल्ने गर्छन्। तपाईँले कहिले 5 पटक हारेपछि एक पटक तपाईँ जित्न सक्नुहुन्छ, एहे जितिने रहेछ भन्ने हुन्छ र त्यसपछि फेरि तपाईँ बेट लाउनुहुन्छ, या 10 पटक तपाईँले हारिसकेपछि अब त म आफ्नो पैसा फिर्ता गर्छु भनेर तपाईँ खेल्नुहुन्छ, तर त्यो कहिले पनि त्यो मसिनसँग जित्न सकिँदैन। क्यासिनो खेलेर पैसा जितेर मान्छेले घर बनाएको अथवा गाडी किनेको तपाईँले एकदम रेयर देख्नुहोला, सायद इम्पोसिबल नै हो त्यो भनेको। धेरैजसो मान्छेहरूले जो लङ टर्म क्यासिनो खेल्छन् उनीहरूले जितेको पैसाभन्दा दोबर तेब्बर गुमाइसकेका हुन्छन्। त्यसैले तपाईँ जति लामो समयसम्म क्यासिनो खेल्नुहुन्छ त्यति धेरै तपाईँको हार निश्चित हुन्छ। क्यासिनो भनेको पैसा कमाउने ठाउँ होइन, यो मनोरञ्जनका लागि बनाइदिएको हो। तपाईँ यदि कहिलेकाहीँ के रहेछ भनेर भित्र जानुभयो भने पनि अरूले खेलेको हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ, तपाईँले आफैले पैसा लाउनु पर्ने आवश्यकता छैन। यदि लगाइहाल्नुभयो तपाईँले पैसा भने पनि एउटा लिमिट तोक्नुहोला, 2 पाउन्ड, 4 पाउन्ड, 5 पाउन्ड या 10 पाउन्ड, यति हारेपछि म घर जान्छु भनेर एउटा लिमिट बनाउनु होला। तर अब तपाईँ 10 पाउन्ड हारिसकेपछि होइन यो 10 पाउन्ड म निकाल्छु, अब 5 पाउन्ड अरू खेल्छु भनेर लाग्नुभयो भनेपछि तपाईँसँग भएको भएभरको पैसा जाने 100% निश्चित हो। स्पेसली विद्यार्थी भाइ बहिनीहरू जोसँग पैसा अहिले थोरै हुन्छ र काममा गएर कमाएको पैसा हुन्छ र त्यो पैसा यदि तपाईँले क्यासिनोमा लगेर सक्नुभयो भनेपछि तपाईँको मेन्टल स्ट्रेस कति बढ्ला, तपाईँको पढाइको एकातिर टेन्सन हुन्छ, एकातिर पैसा गुमेको टेन्सन छ, अझ भोलि फेरि त्यही पैसा फिर्ता ल्याउँछु भनेर फेरि जानुहोला, जसले अझ झन् पैसा तपाईँ लुज गर्न सक्नुहुन्छ। त्यसैले यस्ता कुराबाट बेलैमा सजग हुनुहोला। दुर्भाग्यवश यदि तपाईँ यो कुलतमा फसिसक्नु भएको छ भनेपछि केही उपायहरू अपनाउन सक्नुहुन्छ जसले तपाईँलाई हेल्प हुन सक्छ। नेसनल ग्याम्बलिङ हेल्पलाइन भन्ने एउटा टेलिफोन नम्बर छ जसमा तपाईँ फोन गर्न सक्नुहुन्छ र त्यसबाट तपाईँले त्यो सम्बन्धी एडभाइस लिन सक्नुहुन्छ। त्यस्तै एनएचएसको पनि ग्याम्बलिङ ट्रिटमेन्ट भन्ने एउटा प्लान छ जसले तपाईँलाई ग्याम्बलिङबाट छुटकारा पाउनमा सहयोग गर्न सक्छ। त्यस्तै ग्याम्बलिङ अवेरनेस भन्ने एउटा नन प्रफिटेबल अर्गनाइजेसन छ जसले ग्याम्बलिङको कुलतमा फँसेका मान्छेहरूलाई सहयोग गर्ने गर्छ। त्यसैले यदि तपाईँ ग्याम्बलिङको कुलतमा फस्नुभएको छ भनेपछि यस्ता ठाउँहरूबाट सहयोग लिन सक्नुहुन्छ। त्यसैले यस्ता कुलतहरूबाट बच्नुहोला। साथीले लहलहैमा ल जाउँ न आज एक दिन हो, के हुन्छ र, एकपटक त हो नि, के हुन्छ र भनेर यदि कसैले भन्छ भने पनि म जाँदैन भनेर हात जोड्नु होला, तर नजानु होला त्यहाँ, किनकि एकपटक दुई पटक भन्दा भन्दै यसरी नै बानी पर्ने हो। तपाईँ त्यति टाढाबाट यहाँ आउनुभएको छ, तपाईँसँग धेरै बर्डन छ, तपाईँले पढाइ पनि गर्नुपर्ने छ, तपाईँसँग उस्तै पनि पैसा हुँदैन। यो अवस्थामा तपाईँले आफूसँग भएको अलिकति पैसा पनि ग्याम्बलिङमा सिद्धाउनु भयो भनेपछि तपाईँको स्थिति के होला त्यो सोच्नुहोस्। धेरै विद्यार्थी भाइ बहिनीहरू इन्डियन नेपालीहरूलाई हामी बाटोमा मागिरहेको देख्छौँ। यस्तै यस्तै कुलतमा फसेर ती मान्छेहरू मानसिक रूपमा विक्षिप्त भएका, सडकमा पैसा माग्दै हिँड्नु परेको अवस्थामा पुगेका हुन्छन्। कतिपय मान्छेहरू डिप्रेसनमा गएका देखिन्छन्। कतिपय मान्छेहरूले आफैलाई हार्म गरेको पनि न्युजहरूमा सुन्नमा आउँछ। त्यसैले यी पसलसँग केही मिटरको डिस्टेन्स मेन्टेन गरौँ र टाढैबाट हिँड्ने गरौँ। यो भित्र के छ भनेर पनि हेर्ने कोसिस नगरौँ, के हुन्छ भनेर पनि हेर्ने कोसिस नगरौँ। यो भित्र ग्याम्बलिङ हुन्छ, जुवा हुन्छ र यो मान्छेलाई डुबाउने फसाउने ठाउँ हो। त्यसैले यहाँ जाँदै नजाउँ, के छ भनेर पनि नहेरौँ। यदि यतातिर पसल छ भनेपछि यतातिर मुख फर्काएर आफ्नो बाटो लागौँ। यो मात्रै एउटा बच्ने उपाय हो। Thank you very much. I'll see you tomorrow.